युकेको आसफोर्ड केन्टबाट तपाईहरुलाई सफलताको कथामा स्वागत छ। संसारको सबै देशहरूमा नेपाली नपुगेको ठाउँ छैन होला। आफ्नो कामले देशको नाम चिनाउने विशेष व्यक्तित्वहरू भने कमै हुन्छन्। युके भिजिटमा घुम्दै कथा खोज्दै जाँदा आजको सफलताको कथामा ती कमै व्यक्तित्वहरूमध्येका एक व्यक्तिको सफलताको कथा सुन्नेछौँ। युकेको आसफोर्ड केन्टमा रहेर consultant surgeon lead colorectal TSSG Kent मिडवेको associate medical director doctor Pradeep बस्नेतको सम्पूर्ण सफलताको कथा सुन्नेछौँ। उहाँको घरमा पुगेर गरिएको विशेष कुराकानी अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। साथै सफलताको कथा कसको हेर्न मन छ, मन भएको व्यक्तिको नाम पनि तपाईहरुले कमेन्टमा जनाइदिनु होला। यस्तै यस्तै सफलताको कथाहरू तपाईहरुमाझ पस्किरहनेछु।
1992मा चाहिँ म युके आएँ। अमेरिकाबाट चाहिँ ट्राभलिङ फेलोसिप अवार्ड पाएको थिएँ उसबाट, रोयल कलेजबाट, र म चाहिँ one of the first Nepalese origin consultant surgeon भएको थिएँ। वान अफ the मरिया मान्छेको लासमा त्यो प्रिजर्भ गरेर राखेको त्यो एनाटोमी अब डाइसेक्टहरू गर्नु पर्थ्यो। त्यो नै एक्चुली चाहिँ इन्ट्रेस्टिङ थियो। अब त्यो चाहिँ सुरुमा कहिले पनि नदेखेको चिजहरू देख्नु पऱ्यो, छुनु पऱ्यो, काट्नु पऱ्यो, गर्नु पऱ्यो। सो त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। अब पछि त्यो त्यही अनुसार बानी भयो, पढाउने सिकाउने, अब नेपालीलाई मात्रै होइन कि अरू कन्ट्रिजको मान्छेहरूलाई पनि, युरोपको, नर्थ अमेरिकाको, अफ्रिकाको, एसिया होइन साउथ इस्ट एसियाको कन्ट्रिजहरूको धेरै मान्छेहरूलाई सिकाएँ।
धेरै राम्रो राम्रो डाक्टरहरू पनि विदेशिनु परेको छ नि त डाक्टर साहब, होइन?
नेपालमा धेरै राम्रो डक्टरहरू छन्, भेरी एजुकेटेड छन्। त्यहाँको अहिले धेरै मेडिकल स्कुल्सहरू पनि आइसक्यो। अब हामी उताखेरि मेडिकल स्कुल थिएन हामी पढ्दाखेरि, त्यस कारण हामीलाई बाहिर जानु पऱ्यो। जीवन त साह्रै रमाइलो छ है। अब मेरो चाहिँ के कस्तो सिद्धान्त, लाइफ अब एउटा मात्रै हुन्छ, रमाइलो गर्नुपर्छ। तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ सकेसम्म क्यान्सर नहुने चिज गर्नु पऱ्यो। बिरामीलाई चाहिँ सबै ठिक भएर क्योर भएर उनीहरूले आएर जब धन्यवाद दिन्छन्, thank you दिन्छन्, उनले मात्रै होइन उसको परिवारले, त्यो चाहिँ डेफिनेटली त्यो जस्तो सेटिस्फ्याक्सन चाहिँ यो पैसामा पनि किन्न सकिँदैन। बेलायतको सिटिजनको हेल्थ को चाहिँ सबैलाई अफोर्डेबिलिटी छ, अभाइलेबिलिटी छ र एक्सेसिबिलिटी छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईहरूको विश्वास जित्दै अगाडि बढ्दै। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो तपाईँले आजको सफलताको स्टोरी सुन्नु हुँदैछ र हेर्नु हुँदैछ, किनभनेदेखि सफलताको स्टोरी आज मैले जुन व्यक्तित्वको प्रेजेन्ट गरिरहेको छु, उहाँ चाहिँ युके आसफोर्ड केन्टमा हुनुहुन्छ र युके जस्तो ठाउँमा चाहिँ यति धेरै सफल व्यक्तित्व हुनुहुन्छ। सो उहाँको बारेमा आज हामी सफलताको स्टोरी जान्नेछौँ। सो आजको कुराकानीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सँगै तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ डाक्टर प्रदीप बस्नेत सर हुनुहुन्छ। सो उहाँसँग हामी सुख दुःखका कुराहरू गर्नेछौँ, सँगै उहाँको सफलताको स्टोरीहरू पनि जान्नेछौँ। सो यति भन्दै मेरो गेस्ट डाक्टर प्रदीप बस्नेत सरलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते सर।
नमस्ते। नमस्ते।
हजुर डाक्टर साहब, हजुरको अझ धेरै दर्शकहरूले चिन्ने गरी, किनभनेदेखि हजुरको परिचय यति फराकिलो छ, त्यो मैले शब्दमा बयान गर्न पनि सक्दिनँ, त्यति धेरै सफलताको यात्राहरू तय गरिसक्नु भएको छ। ठ्याक्कै अहिले भन्नुपर्दाखेरि के के हुनुहुन्छ सम्पूर्ण दर्शकहरूले पनि बुझ्ने गरी।
हजुर, धन्यवाद। यहाँले त निकै तारिफ गर्नुभयो, त्यति त छैन।
अहिले चाहिँ म के अरे कन्सल्टेन्ट सर्जन हो यहाँ हाम्रो इस्ट केन्ट हस्पिटल ट्रस्टमा।
हजुर
हाम्रो तिनवटा हस्पिटल छ यो केन्टको इस्ट रिजनमा।
हजुर।
अनि म चाहिँ के अरे एसोसिएट मेडिकल डाइरेक्टर पनि हो यो थिएटर र एनेस्थेटिक केयर ग्रुपको, र कोलोरेक्टल क्यान्सरको चाहिँ लिड, केन्ट र मेडवेको पनि लिड छु। अनि मेरो चाहिँ स्पेसियालिटी चाहिँ कोलोरेक्टल क्यान्सर हो, जो चाहिँ हाम्रो आन्द्राभुँडीको क्यान्सर सम्बन्धीको चाहिँ म विशेषज्ञ हो।
Wow.
अनि योभन्दा पहिला चाहिँ म चाहिँ क्लिनिकल डाइरेक्टर थिएँ, जहाँ चाहिँ surgery, orthopaedics, urology, vascular, anaesthesia, theatre चाहिँ मेरै अन्तर्गतमा थियो तिनवटा हस्पिटलमा।
सो अब हामी चाहिँ सर्र हजुरको बाल्यकालतिरै हामी जानेछौँ। यति धेरै सफलताहरू हासिल गरिसक्नु भएको छ। सफलताको पछाडि बाल्यकालको ठुलो महत्त्व हुन्छ भन्छ कि होइन? बाल्यकालको हुर्काई, बढाइ र पढाइ होइन, ठ्याक्कै बाल्यकालको टाइम सम्झिनु पर्यो भनेदेखि त्यो टाइममा सर्र जाँदाखेरि के सम्झिनुहुन्छ?
हो, तपाईँ त अब एकदमसँग मलाई पासमा लिएर जानुभयो होइन।
हजुर
बाल्यकाल चाहिँ मैले त्यो बेलामा हाम्रो कान्तिश्वरी विद्यालय भन्ने थियो, जहाँ चाहिँ मैले नर्सरी र केजीको पढेँ।
हजुर।
त्यो चाहिँ अहिलेसम्म म सम्झिन्छु। अनि अहिले 1970sमा चाहिँ बुवाको ब्याङ्ककमा ट्रान्सफर भएर म त्यहाँ 2 वर्ष इन्टरनेसनल स्कुल अफ थाइल्यान्डमा चाहिँ 2 वर्ष त्यहाँ पढेँ।
हजुर
अनि फर्केर आएपछि चाहिँ काठमाडौँमै गोदावरी स्कुल र सेन्ट जेभियर्स जावलाखेलमा चाहिँ मैले 10 क्लाससम्म पढेँ।
हजुर।
त्यहीँबाट मैले पास गरेँ, एसएलसी पनि त्यहीँबाट दिए हो।
स्वभाव कस्तो थियो हजुरको चाहिँ डाक्टर साहबको?
स्वभाव अब राम्रै थियो भन्नु पर्ला, साथीभाइलाई सोध्नु पर्ला।
हजुर, अलिकति हुन्छ नि आफूलाई पनि साथीहरूले भन्दाखेरि अलिकति र आफैलाई पनि लाग्ने होइन, अलिकति चकचके हुन्छ कति होइन, बच्चामा त नर्मल्ली त्यो एउटा स्वभाव हुन्छ, तर पनि कोही चाहिँ अलिकति गमी भन्छ होइन, आफ्नो आफ्नो हुन्छ नि त्यो चाहिँ।
तर हजुर, म त यो तपाईँले सोध्नु नसोध्ला जस्तो लागेको थियो, सोधिहाल्नु भयो है।
हजुर हजुर डाक्टर साहब।
के अरे 1973मा गोदावरी स्कुलमा म 3 क्लासमा भर्ना भएँ। 3 क्लासमा भर्ना भएपछि गोदावरी स्कुलमा फाइनल एक्जाम सबै सकिएपछि म चाहिँ सबै सब्जेक्टमा फेल भएँ, एक्सेप्ट इङ्ग्लिसमा। त्यहाँपछि हाम्रो बुवालाई चाहिँ त्यहाँको प्रिन्सिपलले अब तिम्रो छोरा चाहिँ यहाँ पढ्न मिल्दैन, सबैमा फेल भयो, अर्को स्कुल खोज भन्यो।
ओके।
सो गोदावरी स्कुलमा 1 वर्ष पढेपछि चाहिँ अनि त्यो पछि म जावलाखेल आएँ। जावलाखेलमा आएर म फेरि 3 क्लास रिपिट गर्नु परेको थियो। तर रिपिट गर्दाखेरि चाहिँ हाम्रो त्यो बेलामा फर्स्ट टर्म जस्तो हुन्थ्यो। फर्स्ट टर्ममा चाहिँ मैले राम्रो गरेर फेरि म त्यहाँबाट डबल प्रमोसन पाएर फेरि म आफ्नै क्लासमा गएँ। भनेपछि पुरै जम्प भन्दा पनि जम्प चाहिँ गर्नु परेन, तर फर्स्ट टर्म चाहिँ कति 3 महिना कि 4 महिनापछिको एक्जाममा चाहिँ मैले धेरै राम्रो गरेँ हुनाले मलाई फेरि 4 क्लासमा पठाइदियो होइन।
पुरै जम्प। ओके।
भनेपछि अब एक त चकचकी त्यही जस्तो भयो है।
एक्ज्याक्टली।
सो त्यो बेलामा तपाईँले विचार गर्नुहोस्, नेपालमा अब छोराले, जेठो छोराले झन् स्कुलबाटै निकालिदिएर सबैमा फेल भएपछि के हाल भयो होला भनेर घरमा है।
एक्ज्याक्टली।
तर एनिवे त्यो चाहिँ फेरि मेकअप भयो। अनि फेरि अर्को चाहिँ हाम्रो अब बदमासी त भन्नुभन्न, तर चकचकी हिसाबमा 7 क्लास पुगेपछि फेरि हाम्रो सेन्ट जेभियर्स स्कुलमा हस्टेलमा राख्थ्यो।
हजुर।
मलाई हस्टेल साह्रै मन पर्थ्यो, किनभने म स्पोर्ट्स पनि निकै खेल्थेँ, मन पनि पर्थ्यो।
ओके।
सो घर काठमाडौँ भए पनि अब जावलाखेल त त्यति टाढा थिएन। सो फेरि प्यारेन्ट्सहरूलाई कन्भिन्स गरेर फेरि म हस्टेलमा गएर बसेँ। सो 7-8 क्लास, अब यस्तै 9 क्लास जस्तोमा फेरि हामीले खाना मिठो भएन भनेर त्यो बेला स्ट्राइक गऱ्यौँ। त्यो पछि हामी सबैजनालाई फेरि सस्पेन्ड गरिदियो त्यो बेलामा। भनेपछि फेरि
जे होस् कुनै कुरीति अथवा केही भएन भनेदेखि आवाज चाहिँ उठाउने चाहिँ त बाल्यकालदेखि नै थियो।
अब अलिअलि त थियो है।
वा।
अनि गर्दाखेरि जो सस्पेन्ड भयौँ, तर उसबाट के भन्छ हस्टेलबाट सस्पेन्ड भयो, स्कुलमा चाहिँ राखिदियो। अनि एसएलसी चाहिँ मैले त्यहीँबाट दिएँ।
अलिकति अब बाल्यकालको टाइममा नर्मल्ली म यो बन्छु भन्ने अथवा परिवारको सदस्यहरूले चाहिँ छोरा त के बन्छस् भन्दाखेरि अथवा चाहिँ आफन्तहरूले भनी सोध्ने हुन्छ नि, त्यसमा चाहिँ तपाईँको एन्सर चाहिँ के हुन्थ्यो डाक्टर साहब?
मेरो बाल्यकाल 5-6 वर्ष उमेरदेखि नै म त्यो बेलादेखि नै म डक्टर बन्ने हो कि म सर्जन बन्छु भन्ने त्यो बेलादेखि नै मैले सोच्थेँ।
वाह।
सो जति मैले लाइफमा पढेँ, काम गरेँ, जे गरेँ, म सर्जनै बन्छु भनेर गरेँ।
खालि
कति वर्षको एजतिरबाट त्यो सोच आयो होला डाक्टर?
त्यो मेरो सानै उमेर थियो, जबसम्म म सम्झिन्छु टाइमदेखि नै म सर्जन बन्छु भने मेरो चाहिँ लाथ्यो।
सम्झेको टाइमदेखि?
अनि त्यसको पनि म अलिकति इन्सपिरेसन कथा एकछिनमा भनौँ तपाईँलाई।
वा, हजुर, प्लिज।
सो त्यो सबै चिज चाहिँ म सर्जन बन्छु भनेर गरेँ। पछि मात्रै थाहा भयो कि सर्जन बन्नुभन्दा पहिला मेडिसिन पढ्नुपर्छ, अनि त्यसपछि सर्जरी गर्नुपर्छ भनेर। त्योपछि मैले मेडिसिन गरेँ।
हजुर।
सो मेरो लाइफमा चाहिँ सुरुदेखि नै थियो, सो क्लियर पाथै थियो। अब मैले चाहिँ कहिले पनि मेरो ग्रान्डफादरको भाइ चाहिँ सर्जन थियो नेपालमा, तर अब मैले चाहिँ कहिले पनि देखिनँ, तर उहाँको बारे चाहिँ धेरै सुनिन्थ्यो ग्रान्ड मदरबाट, अनि त्यही इन्सपिरेसन बच्चादेखि नै भए हुनुपर्छ।
ए ओके।
उहाँ चाहिँ अर्ली 1930s कुरा हो यो।
ओके। अब त्यो क्रमहरू बढ्दै जाँदाखेरि परिवारबाट पनि त्यो एन्सर आइरहँदाखेरि त एकदम प्राउड पनि हुनुहुन्थ्यो होला।
प्राउड हुन्थेँ किनभने उहाँको कुरा सुनिन्थ्यो। उहाँको नाम चाहिँ डाक्टर प्रकाश बहादुर बस्नेत।
हजुर।
सो मैले नभेटे पनि कुराहरू सुन्दाखेरि चाहिँ इन्सपिरेसन मेरो विचारमा त्यही भाव हुनुपर्छ। तर मलाई पनि त्यही विषयमा चाहिँ सोख पनि भयो र सबै चिज मैले पढ्दाखेरि स्कुलमा पनि म्याथ्स, बायोलोजी, साइन्समा मेरो इन्ट्रेस्ट बढी हुन्थ्यो। सो सबै चिज त्यही हिसाबबाटै गयो।
वाउ। त्यसपछि जब एसएलसी पास आउट भइसकेपछिको जर्नी?
एसएलसी पास आउट भएपछि journey very interesting. SLC pass out भएपछि हाम्रो त्यो बेलामा एसएलसी दिएपछि 6 महिना लाग्थ्यो रिजल्ट आउन। 6 महिनापछि रिजल्ट आएपछि त्यो बेला स्ट्राइक्सहरू हुने, अलिकति पछि पछि हुने निकै हुन्थ्यो। सो मेरो पेरेन्ट्सको साथी थियो उहाँ चण्डीगढमा। सो उहाँले बोलाउनु भयो। उहाँको चाहिँ ज्वाइँ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो। सो म चण्डीगढ गएँ पढ्न +2 गर्नलाई।
अच्छा।
अनि मैले चाहिँ डिएभी कलेजबाट पढेँ। पछि थाहा भयो त्यहाँ चाहिँ कपिल देवले पनि त्यहीँबाट पढायो भनेर, क्रिकेटर
ओके, कपिल देव सरले पनि त्यहीँदेखि पढ्नु भएको थियो।
त्यही कलेजमा हो।
वाउ।
सो त्यहीँबाट पढ्नु भएको थियो। सो मैले चाहिँ +2 त्यहीँबाट गरेँ। सो 2 वर्ष मेरो चण्डीगढमा बित्यो। अनि त्यहाँपछि त्यो सक्ने बित्तिकै 18 वर्षमा मैले त्यो बेलामा प्रिमेड भन्थ्यो नि +2 गरेर, अनि म कलकत्ता मेडिकल कलेजमा चाहिँ भर्ना भएँ 1983मा अक्टोबरमा। सो मेडिसिन चाहिँ मैले त्यहाँबाट पढेँ। सो कलकत्ता मेडिकल कलेज चाहिँ फेरि एक्सक्युज मी एसियाको सबभन्दा ओल्डेस्ट मेडिकल कलेज। अहिले यो जनवरीमा 190 इयर्स भर्खर मनाएको छन्।
ओके, हजुर। ओ my God.
So त्यहाँबाट चाहिँ मैले मेडिसिन पास गरेँ।
त्यसपछिको जर्नीहरू, किनभनेदेखि तपाईँको एउटा गोल होइन, सर्जन बन्ने र तपाईँको आफ्नो गोलमा चाहिँ कसरी मिट गर्दै र कसरी बिट गर्दै चाहिँ अगाडि बढ्न भयो होइन, त्यसपछिको जर्नी?
सो त्यहाँबाट मैले मेडिसिन त्यहाँबाट पास गरेँ। त्यहाँबाट म अर्को एक वर्ष पनि बसेँ। धेरै नेपालीले मेडिसिन पास गरेर फर्किन्छन्, म सर्जन बन्ने भएन म एक वर्ष त्यहाँ बसेर त्यहाँको चाहिँ इन्टर्नसिप र हाउस अफिसरसिप पनि एक्स्ट्रा गरेँ सर्जरीमा। सो कलकत्तामा ट्रेनिङ पनि राम्रो थियो।
हजुर।
त्यहाँबाट फर्केर आएपछि मैले वीर हस्पिटलमा अनरेरी काम गरेँ।
हजुर।
सरी अनरेरी काम गर्दाखेरि अब अभियसली अनरेरी पैसा हुँदैन थियो। सो मेरो एउटा मिल्ने साथी, उसको चाहिँ फादरको नर्सिङ होम पनि थियो, अन्नपूर्ण नर्सिङ होम।
एक्ज्याक्टली।
उहाँले चाहिँ ऊ चाहिँ अहिले प्रोफेसर छ, प्रोफेसर सुनिल शर्मा। उसले चाहिँ मलाई मेडिकल अफिसरको जब दियो उसको नर्सिङ होममा। अनि म चाहिँ वीर हस्पिटलमा मेडिकल मेडिसिनमा काम गरेँ। कति झन्डै झन्डै एक वर्ष जति त्यहाँ काम गरेँ यहाँ आउनुभन्दा पहिला।
यो कति वर्ष अगाडिको कुरा होला डाक्टर साहब?
ओहो, यो त मैले 89मा पास गरेँ। सो यो अहिले 1990 1991को जस्तो टाइमको कुरा हो यो।
त्यसपछि 92मा चाहिँ तपाईँ लन्डन यहाँ युके आउनुभयो।
हजुर। सो 92मा चाहिँ म नि युके आएँ। युके आएर सुरु
युके आउनुको चाहिँ अलिकति रिजन चाहिँ के थियो डाक्टर साहब?
रिजन चाहिँ अब मैले इन्डियामा झन्डै झन्डै 11 वर्ष बिताइसकेको थिएँ इन्डियामा, अनि त्यहाँको जति सिक्ने सिकिसकेको थिएँ। अब मेरो ल्याङ्ग्वेज भने नेपाली, अब इङ्ग्लिस, अनि अब हिन्दी आउँथ्यो अलिअलि। क्यालकाटामा पढाउने फ्लुएन्ट बङ्गाली थिएँ। अब त्यस कारण अब इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै जानुपर्छ भनेर फेरि बेलायतको चाहिँ ट्रेनिङ, सर्जिकल ट्रेनिङहरू चाहिँ निकै नाम सुनेको थियो होइन।
एक्ज्याक्टली।
त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ बेलायतै आउनु मन थियो। अनि त्यस कारण त्यही किसिमले मैले त्यही प्लान गरेर अनि 1992मा चाहिँ म युके आएँ।
युके आइसकेपछिको जर्नी अब होइन, सफलताको जर्नी भर्खर अब युके आइसकेपछि सुरुवात भयो नि होइन, सुरुवात भइरहँदाखेरि अब यहाँको सुरुवात चाहिँ कस्तो थियो डाक्टर साहब?
यहाँ बेलायतमा चाहिँ अब सुरुमा त गाह्रै थियो अब, किनभने जति इङ्ग्लिस जाने पनि यहाँको इङ्ग्लिसको सेन्टेन्सहरू, एक्सेन्टहरू, टर्म्स, टर्मिनोलोजीहरू बुझ्दा चाहिँ अलिकति टाइमै लाग्थ्यो।
एक्सेन्टहरू। एक्ज्याक्टली।
प्लस अब हामीले विदेशमा काम गरेर, मैले इन्डियामा काम गरेँ, यहाँ काम गर्ने सिस्टमै फरक थियो नि है। अब कति चिज त देखा पनि थिएन। सो त्यो हिसाबले चाहिँ अब इन्ट्रेस्टिङ, च्यालेन्जिङ, गाह्रो थियो, तर मान्छेहरू चाहिँ धेरै हेल्पफुल थिए, धेरै हेल्पफुल थिए। त्यो बेलामा चाहिँ फेरि हामी लङ आवर्स पनि गर्थ्यौँ। युरोपियन टाइम डाइरेक्टिभ सुरु भएको थिएन। सो झन्डै झन्डै 120 आवर्स जति हप्ताको काम गर्दाखेरि लङ आवर्स पनि हुन्थ्यो।
हजुर। ओके। हजुर।
अनि मैले चाहिँ त्यो हाम्रो यो एफआरसिएसको पार्ट 1 पनि विदिन 6 मन्थ्स जस्तो पास गरेँ। अनि पहिला त सुरुमा ठ्याक्कै लन्डनको आउटस्कर्ट्समा सरेमा काम गरेँ, त्योपछि साउथ एन्ड अफ सीमा गएर अर्थोपेडिक्स गरेँ। त्यो सकेपछि चाहिँ मेरो मेजोरिटी अफ मेरो सबै सर्जिकल ट्रेनिङ चाहिँ वेल्समा भयो। सो म वेल्समा चाहिँ म सर्जिकल ट्रेनिङ चाहिँ सबै त्यहाँ हायर सर्जिकल ट्रेनिङ मैले त्यहीँबाट गरेँ हो।
वेल्समा।
त्यहाँ झन्डै झन्डै मैले 8 वर्ष जति बिताएँ।
8 वर्ष जति बिताउनु भयो।
अनि मैले चाहिँ अब त्यो एफआरसिएस गर्दाखेरि चाहिँ मैले स्कटल्यान्डको ग्लासगोबाट एफआरसिएस गरेँ।
हजुर।
अनि मैले अमेरिकाबाट चाहिँ ट्राभलिङ फेलोसिप अवार्ड पाएको थिएँ उसबाट, रोयल कलेजबाट र वेल्स सर्जिकल सोसाइटीबाट। सो मैले चाहिँ क्लिभल्यान्ड क्लिनिक, हजुर, मैले चाहिँ के अरे अमेरिकाको क्लिभल्यान्ड क्लिनिक र युनिभर्सिटी अफ सदर्न क्यालिफोर्नियामा गएर मैले ट्राभलिङ फेलोसिप पनि गरेको थिएँ।
वाउ। ओके। त्यो पाइरहनुभन्दा अगाडिको, किनभनेदेखि त्यो एप्रिसिएट र त्यो अवार्ड र त्यो सम्मान होइन, त्यो पाउनुको लागि जुन गर्नुभएको तपाईँले योगदान थियो होइन मेडिकल फिल्डमा, त्यो योगदानको चाहिँ कुरा गर्नुपर्दा, सम्झिनु पर्दाखेरि चाहिँ होइन, के के कुराहरू सम्झिनुहुन्छ हजुरले?
मलाई चाहिँ अब मेडिसिन गर्न मन थियो बच्चैदेखि, सर्जरी गर्न मन थियो। सबै त्यो चिज पाउँदाखेरि त आफूलाई डेफिनेटली खुसी लाग्ने भइहाल्यो। अब त्यो मात्रै गरेर हुँदैन, अब पढ्नु पनि पर्छ, जर्नल्सहरू पनि हेर्नुपर्छ, अप टु डेट हुनु पऱ्यो, ट्रेन गर्नु पऱ्यो, काम पनि लगनशील गर्नु पऱ्यो, आवाज पनि निकै लाग्छ, टाइम लाग्छ। त्यो हिसाबले चाहिँ मेरो तन मन धनै त्यसैमा थियो। सो डेडिकेटेड थिएँ। यो स्पोर्ट्स खेला जस्तै हो कि स्पोर्ट्सम्यानहरूले जसरी स्पोर्ट्स खेल्छन्, बिहान उठेदेखि प्र्याक्टिस गर्ने, त्यो जसरी स्पोर्ट्स गर्छन्, त्यही हिसाबले मेरो मेडिसिन करियर पनि त्यही हिसाबले भयो कि एज अ करियर मेरो आफ्नै प्र्याक्टिसमा आफू पढ्ने, अब त्यो कुन बेला बिहान उठ्यो, कुन बेला राति धेरै सुत्यो, कति बेलासम्म, त्यही हिसाबले गरियो होइन।
ओहो।
अब मैले बिहा पनि चाँडै नै गरेँ, सो परिवार पनि चाँडै भयो, छोरी पनि चाँडै जन्मियो, छोरा पनि पछि चाँडै जन्मियो, सो उनीहरू पनि त्यही अनुसार हुर्के।
ओके। त्यसपछिको जर्नीहरूमा तपाईँले किनभनेदेखि जब हस्पिटलमा चाहिँ हजुरहरूले चाहिँ अपरेसनको टाइमहरूमा होइन, फर्स्ट फर्स्ट टाइमहरूलाई सम्झिनु पर्दाखेरि के के सम्झिनुहुन्छ होइन त्यो टाइम?
सर्जरीको भन्दा पनि म चाहिँ फेरि कलकत्तामा जान्छु। हाम्रो चाहिँ कलकत्तामा पढ्दाखेरि चाहिँ हाम्रो एनाटमी क्लास हुन्थ्यो। एनाटमी क्लासमा चाहिँ अब त्यो क्याडेभर भनेको चाहिँ अब त्यो अब भनौँ न मर्या मान्छेको लासमा त्यो प्रिजर्भ गरेर राखेको त्यो एनाटमी अब डाइसेक्टहरू गर्नु पर्थ्यो। त्यो नै एक्चुली चाहिँ इन्ट्रेस्टिङ थियो। अब त्यो चाहिँ सुरुमा कहिले पनि नदेखेको चिजहरू देख्नु पऱ्यो, छुनु पऱ्यो, काट्नु पऱ्यो, गर्नु पऱ्यो। सो त्यो चाहिँ इन्ट्रेस्टिङ थियो। अब पछि त्यो त्यही अनुसार बानी भयो। अनि हामीलाई चाहिँ धेरै सानै उमेरदेखि नै थिएटरमा लान्थ्यो, सर्जरीहरू देख्थ्यौँ कलकत्तामा। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो ट्रेन भइसकेका थिएँ। सो मेरो ट्रेनिङ कलकत्तामा चाहिँ धेरै राम्रो पनि भयो। अनि यहाँ आउँदाखेरि चाहिँ मैले चाहिँ खालि के भनेदेखि ब्रसअप गरेँ, नयाँ टेक्नोलोजी सिकेँ। अब हामीले पढ्दाखेरि त्यो ल्याप्रोस्कोपिक सर्जरी थिएन, त्यो ल्याप्रोस्कोपिक सर्जरीहरू मैले सिकेँ, यहाँबाट स्पेसलाइजेसन गर्न पाएँ।
हजुर। ओके। त्यसपछिको जर्नीहरू अगाडि बढ्ने क्रममा अब किनभनेदेखि यहाँनिर आसपोर्ट केन्टमा होइन, जुन अहिले हजुर जुन पोस्टमा हुनुहुन्छ, अब यति I think अब धेरै तपाईँहरूको मुनि को पोस्टमा चाहिँ अब धेरै मान्छेहरू काम गर्नुहुन्छ, धेरै डक्टरहरू होइन, हजुरले चाहिँ अब कन्सर्न धेरै गराउनुहुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो जर्नीसम्म आइपुग्दाखेरिको सफलता चाहिँ कसरी सम्भव भयो यो ठाउँमा होइन, युके जस्तो ठाउँमा?
हजुर, अब त्यो ट्रेनिङ गर्दाखेरि अभियसली त्यो बेला पनि गाह्रो हुन्थ्यो, अब किनभने कम्पिटिसन पनि बढी हुन्थ्यो, फेरि रिसर्चहरू पनि गर्नु पर्थ्यो। मेरो पब्लिकेसन्सहरू, प्रेजेन्टेसनहरू पनि मैले निकै गरेँ बेलायतमा, युरोपमा र नर्थ अमेरिकामा। अनि म यहाँ चाहिँ एशफोर्डमा चाहिँ कन्सल्टेन्ट कति 2001मा म नोभेम्बरमा अपोइन्टमेन्ट भएको थिएँ, तर 2002मा मैले कन्सल्टेन्ट जब सुरु गरेँ। सो त्यो गर्दाखेरि अब म चाहिँ One of the first Nepalese origin consultant surgeon भएको थिएँ, वान अफ the.
Exactly. Wow.
So यहाँ चाहिँ फेरि धेरै जस्तो लोकलै हुन्थ्यो त्यो बेला, त्यति बाहिरको मान्छे थिएन। सो अरूहरूलाई नि मोटिभेसन भयो म भएपछि। अनि अब मेरो झन्डै कति 22-23 वर्ष भइसक्यो कन्सल्टेन्ट भएको। मैले पनि धेरै अब मेरो चाहिँ सिद्धान्त के भने पढाउने सिकाउने, अब नेपालीलाई मात्र होइन कि अरू कन्ट्रिजको मान्छेहरूलाई पनि, युरोपको, नर्थ अमेरिकाको, अफ्रिकाको, एसिया होइन साउथ इस्ट एसियाको कन्ट्रिजहरूको धेरै मान्छेहरूलाई सिकाएँ।
Exactly. हजुर।
उनीहरू पनि अब कति कन्सल्टेन्ट भइसके। सो त्यो हिसाबले चाहिँ रमाइलो लागिरहेछ, सेटिस्फाई भइरहेको छु है।
Wow. Wow.
सो त्यो बेलायतमा, सो नेपाल गएमा पनि म त्यही गर्छु, पढाउँछु, सिकाउँछु। अब मैले चाहिँ नेपालको विभिन्न हस्पिटलमा चाहिँ त्यो गरेको छु।
Wow. अब अभियसली पनि हेल्थ र स्वास्थ्य होइन, किनभनेदेखि अब युके जस्तो ठाउँमा त अब हेल्थमा यति धेरै हस्पिटल वाइज सँगै अनि हरेक कुराहरूमा यति धेरै अगाडि छ। अब तर नेपालको अवस्था हेर्ने हो भनेदेखि त अभियसली होइन, त्यहाँनिर डक्टरहरूले पाउने सेवा सुविधादेखि लिएर सबै कुराहरू न्यून नै भएको हिसाबले गर्दाखेरि धेरै राम्रो राम्रो डक्टरहरू पनि विदेशिनु परेको छ नि त डाक्टर साहब होइन। त्यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
नेपालमा धेरै राम्रो डक्टरहरू छन्, भेरी एजुकेटेड छन्। त्यहाँको अहिले धेरै मेडिकल स्कुल्सहरू पनि आइसक्यो। अब हामी उताखेरि मेडिकल स्कुल थिएन हामी पढ्दाखेरि, त्यस कारण हामीलाई बाहिर जानु पऱ्यो। त्यहाँबाट पढेर आएको स्टुडेन्ट्सहरूले यहाँ पास गरेर निकै राम्रो काम गरिरहेछन्। उनीहरूको नलेजहरू पनि निकै राम्रो छ। उनीहरूले त्यो चाहिँ खालि के भनेदेखि अब रिसोर्सेसहरू चाहिँ अलि लिमिटेड हुन्छ, किनभनेदेखि अब इन्फ्रास्ट्रक्चरले गर्दाखेरि।
हजुर।
सो त्यो हिसाबले चाहिँ अब मेरो विचारमा चाहिँ त्यहाँ बसेका मान्छेहरूले चाहिँ काम चाहिँ निकै राम्रो गरिरहेछन् है। अब राम्रो डक्टर मात्रै आएको छैनन् बाहिर, कति मान्छे फर्केर पनि गएका छन्। अब अहिले त झन् यो कोभिड पछि चाहिँ अब हाम्रो यो के अरे वेबबाट पनि टिचिङ गर्न सक्यौँ। सो मैले कति चाहिँ वेबिनारहरू पनि गरेको छु।
ए वाउ।
त्यो गर्दाखेरि त ती जानु परेन।
हजुर।
पहिला पहिला त्यो कोभिडभन्दा पहिला त त्यसरी सिकाउने उनी चलनै थिएन, ती फिजिकली जानु पर्छ। सो त्यो हिसाबले गर्दाखेरि एजुकेसन भने चाहिँ कस्तो भने आदान प्रदान भइ नै रहेछ, गरि नै रहेछौँ।
ओके। अब हजुर चाहिँ अझ अब क्यान्सरसँग सम्बन्धित होइन डक्टर भएको हिसाबले गर्दाखेरि नेपालमा अभियसली क्यान्सर पीडितहरू कति धेरै हुनुहुन्छ। मेरै जस्तो आमालाई पनि क्यान्सर केही समय अगाडि भएको थियो, तर जे होस् एकदमै भगवान्को कृपा, भगवानै फेरि जोडिँदो रहेछ कि भगवान्को कृपाले एकदम राम्रो भयो। उहाँको चाहिँ ब्रेस्ट क्यान्सर थियो, भक्तपुर क्यान्सर हस्पिटलमा सफल अपरेसन भएको थियो।
हजुर।
क्यान्सरसँग अहिले पनि अब किनभने क्यान्सर भइसकेपछि चाहिँ मान्छेहरू मेन कुरा चाहिँ मेन्टल्ली नै अब सकियो भन्ने नि हुन्छ कि डाक्टर साहब होइन। अब अभियसली मेरो जति पनि भ्युवर्सहरू हुनुहुन्छ र मेरो जति पनि दर्शकहरू हुनुहुन्छ नेपाल र नेपाली भाषी सम्बन्धित भएकोले गर्दाखेरि अझ जागरुकता पनि इम्पोर्टेन्ट छ। के भन्नुहुन्छ डाक्टर साहब यसमा चाहिँ?
अब तपाईँले भन्नुभयो नि अघिको क्वेसन सोध्नु, नेपालमा कस्तो डक्टर छन्, के छ, बाहिर गएका छन्, यहाँकै इक्जाम्पल दिनुभयो, आमाको राम्रोसँग अपरेसन सबै ठिक भयो भनेपछि डेफिनेटली त्यहाँ त राम्रो डक्टर एक्ज्याक्टली छन् नि होइन।
या एक्ज्याक्टली। या
सो तपाईँले आफ्नै क्वेसन आफै आन्सर गर्नुभयो है त्यो हिसाबले। सो क्यान्सर अब विभिन्न अङ्गको हुन्छ, अब क्योर हुन्छन्, अहिले पत्ता लगायो भने डेफिनेटली क्योर हुन्छ होइन। तर सबभन्दा इम्पोर्टेन्ट चाहिँ सकेसम्म क्यान्सर नहुने चिज गर्नु पऱ्यो होइन। अब कति चिजबाट अब चुरोट खाने, धेरै रक्सी खाने, अब वेट धेरै नहुने, सो त्यहाँ कति चिजहरू छ जुन चिज चाहिँ हामी क्यान्सरबाट बच्न सक्छौँ, रेगुलर एक्सर्साइज गर्ने।
एक्ज्याक्टली।
सो हेल्दी लाइफस्टाइल हुने बित्तिकै कति रोगबाट बचिन्छ। सो सबभन्दा पहिला त इम्पोर्टेन्ट त त्यही भयो नि। त्यो भइसकेपछि अनि केही गरी कुनै पनि क्यान्सरलाई अगाडि पत्ता लगाउन सक्यो, सिम्टम्सहरू अगाडि गर्न सक्यो भनेदेखि त्यसको ट्रिटमेन्ट र प्रोग्नोसिस भनेर चाहिँ कस्तो भने त्यसको क्योर हुनु न त्यो चाहिँ मच बेटर हुन्छ एडभान्स हुनुभन्दा पहिला। अब अभियसली सबै मान्छेलाई चाहिँ अब क्यान्सर भन्ने बित्तिकै डेथ सेन्टेन्स जस्तो ठान्छन्, तर त्यो चाहिँ होइन, रियालिटी होइन। त्यहाँ नेपालमा पनि धेरै इक्जाम्पल्सहरू छन्, नेपालमै ट्रिट भएको या इन्डिया गएको, कि हाम्रो त नजिक त त्यहीँ छ नि गर्दाखेरि। सो not necessary. So दर्शकहरूलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट हेल्दी लाइफस्टाइल होइन। अब हेल्दी लाइफस्टाइल मैले भन्नु पर्दैन, अहिले त झन् गुगलमा गएपछि यसै थाहा हुन्छ, तर बेसिक चिजहरू, चुरोट नखाने, धेरै रक्सी नखाने, वेट ओभर वेट नगर्ने, राम्रो खाना खाने, यो एक्सर्साइज रेगुलरली गर्ने, त्यो सबै चिज गऱ्यो भनेदेखि अनि एब्सोल्युटली त्योबाट त बच्नु भएन।
एक्ज्याक्टली। एकदमै डाक्टर, जस्तो पछिल्लोचोटि हेल्थ भन्ने बित्तिकै अभियसली हामीले बाहिरी बनावटलाई हामी एकदम धेरै माया गर्छौँ अरे होइन डाक्टर साहब पछिल्लोचोटि, तर भित्र हाम्रो जुन माया गर्नुपर्ने पार्ट पूर्जा छ त्यसलाई चाहिँ हामी धेरै माया गर्दैनौँ अरे क्या। बाहिरी बनावट चाहिँ टक्कसँगले चटक्क पर्ने होइन, सबै कुरा बडीसडी पनि बनायो, तर भित्र चाहिँ हामीले कहिले ख्याल गर्दैनौँ अरे। यसमा अझ धेरै डाक्टरले कसरी सल्लाह दिनुहुन्छ?
यो चाहिँ कस्तो भने अब यहाँले एउटा अब मोटर किन्नुभयो भने मोटर त मजाले पुस्नुहुन्छ, राम्रोसँग राख्नुहुन्छ, बाहिरको भएन, तर त्यसमा पेट्रोल डिजल हाल्नु पऱ्यो भनेदेखि अब मर्तेल मिसा त हाल्नुहुन्न, सकेसम्म राम्रो क्वालिटीको हाल्नुहुन्छ होइन।
एक्ज्याक्टली।
सबै चिज मोटरको लागि चाहिँ राम्रो खोज्नुहुन्छ, टायरमा हावा पनि राम्रोसँग हाल्नुहुन्छ, सबै चिज त्यो मोटरलाई चाहिने चिजमा पेट्रोल डिजल नमिसाएको हाल्नुहुन्छ। आफ्नो शरीरलाई पनि त त्यस्तै ठाने भए त भइहाल्यो नि होइन। अब किनभनेदेखि क्वालिटीको खाना खाने, किनभने जाने त आफ्नै उसमा हो होइन। गर्दाखेरि दुइटै इम्पोर्टेन्ट छ, बाहिरको रूप पनि हेर्नुपर्छ, किनभनेदेखि कति मान्छेहरूको चाहिँ आउटर एक्सपिरियन्स, आउटर लुक्सहरूले चाहिँ मेन्टल सेटिस्फ्याक्सन पनि हुन्छ, त्यसमा चाहिँ म नाइ भन्दिनँ होइन, तर त्यही सिलसिलामा भित्रको पनि हेर्नुपर्छ। सो दुइटै साइमल्टेनियसली ब्यालेन्स गरेर चल्नु भयो भने अनि much better quality of life, किनभने मेन्टल हेल्थ पनि इम्पोर्टेन्ट छ नि होइन आफ्टर।
हजुर।
सो त्यसले चाहिँ मेन्टल हेल्थलाई पनि त हेल्प गर्छ नि।
अब मेन कुरो चाहिँ क्यान्सर को किनभनेदेखि विभिन्न अङ्गहरूमा क्यान्सरहरू एकदम बढी अब भइरहेको हुन्छ होइन। अब नर्मल्ली कतिपय अवस्थामा चाहिँ अब एका दुई होला चुरोट तानिरहने मान्छेहरूको क्यान्सर नभएको देखेर प्रायः जसो मान्छेहरू त्यत्रो चुरोट तानिरहेछ, भएको छैन, हामीलाई के हुन्छ र भनेर खाइरहनु तानिरहनु हुन्छ होइन। त्यसलाई चाहिँ हामीले अझ कसरी जागरुक चाहिँ गराउन सकिन्छ डाक्टर साहब?
अब यो चाहिँ कस्तो हो भनेदेखि अब कसरी एनालोजी दिने, अब मोटरसाइकलमा भनौँ न हेलमेट लाएर हिँडे जस्तो होइन, मलाई एक्सिडेन्टै भएको छ, मैले किन हेलमेट लाउनु पऱ्यो भनेर। तब जब एक्सिडेन्ट भएपछि त त्यो हेलमेटले त बचायो नि। अब चुरोटको कस्तो छ भनेदेखि कुनै पनि फाइदा छैन, हरेक चिजमा हानि छ चुरोटको होइन। अब एक सालको पनि हानि छ, प्यासिभ स्मोकिङको पनि हानि छ। तर हानि चाहिँ कस्तो छ भनेदेखि कसैलाई लङ्सलाई हुन्छ, कसैलाई अरू चिजलाई हुन्छ। सो कुनै न कुनै चिजमा हानि छ। गर्दाखेरि एउटा दुईवटा इक्जाम्पल दिएर जसलाई चाहिँ कसैलाई के भएको छैन भनेर दिनुको सट्टा, किनभने आफू त्यसमा नपर्न सकिन्छ नि, त्यो त हेल्दी लाइफस्टाइल भएन नि होइन। सो त्यो हिसाबले भन्न खोजेँ होइन कि रक्सी चुरोट धेरै नखानु, अब चुरोट त खाँदै नखानु, रक्सी धेरै नखानु। अब खाना पनि त त्यही त हो नि, धेरै खाना खाएपछि ओभरवेट हुन्छ, फेरि त्यसले अरू चिज लिएर आउँछ। सो हेल्दी खानामा पनि तपाईँको धेरै खानुभयो भने त त्यही नै तपाईँलाई फेरि एक प्रकारले पोइजन जस्तै हुन आउँछ नि। सो गुड इक्जाम्पल लिनु चाहिँ राम्रो हो रादर देन ब्याड इक्जाम्पल लिनु है।
ओके, अब महत्त्वपूर्ण चाहिँ किनभनेदेखि अब हजुरको लाइफ टाइममा हजुरले जति पनि अपरेसनहरू गर्नुभयो होइन, अपरेसनमा एकदमै डर लागेको क्षण चाहिँ सम्झिनु पऱ्यो भने डाक्टर साहब?
डर ला भन्दा पनि चाहिँ कस्तो भनेदेखि हाम्रो चाहिँ हरेक अब जस्तै पाइलटले प्लेन उडाउँदाखेरि ऊ सबै प्यासेन्जरको विचार गर्छ, पोइन्ट एबाट पोइन्ट बीमा लान्छ, त्यो चाहिँ उसको सेटिस्फ्याक्सन भने जस्तै हाम्रोमा चाहिँ एउटा इन्डिभिजुअलसँग अपरेसन गरिन्छ। सो त्यो अपरेसन गर्दाखेरि हाम्रो टिम हुन्छ, anaesthetist, theatre staff, theatre nurse, सबै सबै टिम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो तन मन धनै त्यो बिरामीको वेलबिङमा हुन्छ होइन, त्यो कन्सन्ट्रेसन हुन्छ नसकेसम्म। सो डरभन्दा पनि हाम्रो चाहिँ के भनेदेखि त्यसलाई कसरी ठिक पार्ने, कसरी त्यो सबै चिज राम्रो होस्, कम्प्लिकेसन नआओस्, जुन हिसाबले जुन प्लान गरेको थियो त्यो प्लान अनुसार जाओस्, क्योर होस्, राम्रो रिकभरी होस् भनेर भन्ने हाम्रो चाहिँ सिद्धान्त नै त्यही हुन्छ होइन। तर अनफोर्चुनेटली कस्तो हुन्छ भनेदेखि हरेक बिरामी त उस्तै हुँदैनन्, कसैको डायबिटिज हुन्छ, कसै चुरोट खाएको हुन्छन् होइन, कसै ओभरवेट हुन्छन्। गर्दाखेरि त उनीहरूको रिकभरी पनि डिफिकल्ट हुन्छ, उनीहरूको अपरेसन पनि डिफिकल्ट हुन्छ, प्याथोलोजी भन्नाले उनीहरूको डिजिज पनि डिफ्रेन्ट हुन्छ। गर्दाखेरि हरेक मान्छेलाई चाहिँ हाम्रो सबैलाई क्योर गर्न सकिँदैन। अब कसैको कम्प्लिकेसन छ, तर कम्प्लिकेसन भयो भने पनि फेरि तिनीहरूलाई हेर्छौँ हामी होइन। अब कम्युनिकेसन सबै त्यो बिरामीलाई वास्ता गरे होइन, उसलाई कम्युनिकेसन गरेर एक्ज्याक्टली के भयो कसो भयो उसलाई सम्झाउने, बिरामीलाई मात्रै सम्झाउने भने कि उसको परिवार, उसको नेक्स्ट अफ किन सबैजनालाई सम्झाएर यस्तो भइरहेछ, त्यो सबै कम्युनिकेसन गर्दैन उसलाई पनि झुट आस्वासना दिनुको सट्टा फ्याक्ट रियालिटी भन्यो भनेदेखि त्यो फ्यामिली र त्यो मान्छेले चाहिँ आफ्नो प्लान गर्न सक्छ र रिकभरी राम्रो हुनसक्छ नि। सो कम्युनिकेसन पनि it's very important हो कि हाम्रो कम्युनिकेसन, होइन? सो त्यस कारण अब त त्यही त हो नि, तपाईँलाई भनौँ न, प्लेनमा उड्दाखेरि पनि अलिकति हल्लायो भने भन्छ नि, वेदर खराब भयो, पाइलटले पनि बोल्छ। त्यो कम्युनिकेसन चाहिँ गरिदिइरह्यो भनेदेखि टिमसँग मच बेटर हुन्छ।
अब सफलताको कुराहरू गरिरहँदाखेरि कहिलेकाहीँ किनभनेदेखि अभियसली सबैभन्दा ठुलो कुरो बिमारीलाई डक्टरले बचाउनु ठुलो कुरो, सँगै त्यो सँगै जोडिएर आउने कुरो चाहिँ जस्तो पारिश्रमिकको कुराहरू होइन, जस्तो नेपालमा डक्टरहरूले कति पारिश्रमिक पाउनुहुन्छ होइन, यहाँनिर कति छ, त्यो डिफ्रेन्सेसहरूले पनि अझ धेरै म्याटर गर्छ होला होइन। लाइफ स्टाइलको लागि चाहिँ होइन यो ठाउँमा सफल हुनु, किनभनेदेखि युके जस्तो ठाउँमा कति धेरै किनभनेदेखि प्रतिस्पर्धा छ, प्रतिस्पर्धामा सफल भएर आउने व्यक्तिहरू नै सफल हुन्छन् नि त। त्यो भएको हिसाबले गर्दाखेरि सम्झिन मिल्छ डाक्टर साहब?
अब मिल्छ, किन यो त कल्चरल डिफ्रेन्स हो नि, होइन? अब कल्चरल डिफ्रेन्समा कस्तो हुन्छ नि, अब एउटा त खानाको कल्चर छ, अब हाम्रो खाना र वेस्टर्न खाना कम्प्लिटली डिफ्रेन्ट छ। त्यसले गर्दाखेरि उहाँ हुने डिजिज यहाँ हुँदैन, यहाँ हुने डिजिज उहाँ कम हुन्छ, होइन? सो खानाको त्यो कल्चरल डिफ्रेन्स भयो। अनि हाम्रो चाहिँ अब सोसाइटीको इन्भाइरोमेन्ट पनि फरक पर्छ, होइन? सो त्यसले चाहिँ डेफिनेटली फरक पर्छ। तर अहिले मैले नेपालमा हेर्दाखेरि धेरै मान्छेहरू हेल्दी खाना थालेका छन्, धेरै मान्छे एक्सर्साइज गर्न थालेका छन्। अहिले यङ मान्छेहरू, यङ त के भने हाम्रै एजको मान्छेहरू पनि रेगुलरली एक्सर्साइज गर्ने, मर्निङ वक जाने, खाना राइट खाना खाने। अब हाम्रो उमेरमा चुरोट खाने वाज नर्मल, होइन? अब अहिले त्यो पनि कम हुँदै गएको देखिन्छ। सो डेफिनेटली परिवर्तन त आइरहेछ नेपालमा पनि।
ओके डाक्टर साहब, जस्तो अब धेरै क्यान्सरको पेसेन्टहरूलाई अपरेसनहरू गरिरहँदाखेरि त्यो जब क्यान्सर पीडितहरू जब अपरेसन सफल भइसकेपछि उहाँहरूको हाँसो त मुस्कान देख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ क्या एउटा डक्टरलाई होइन?
अब त्यो चाहिँ भेरी सेटिस्फ्याक्सन हुन्छ, होइन? किनभनेदेखि अब बिरामीलाई चाहिँ सबै ठिक भएर, क्योर भएर उनीहरूले आएर जब धन्यवाद दिन्छन्, thank you दिन्छन्, उनले मात्रै होइन, उसको परिवारले, त्यो चाहिँ डेफिनेटली त्यो जस्तो सेटिस्फ्याक्सन चाहिँ यो पैसामा पनि गिन्न सकिँदैन, होइन? तर उनीहरूले चाहिँ फेरि जेन्युनली thank you भनेका हुन्छन्, उनीहरूलाई जेन्युनली त्यो फिल पनि भएको हुन्छ, होइन? त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ त्यो जस्तो त्यस कारण म डक्टर भयो, त्यस कारण म सर्जन भयो, त्यस कारण भोलि म बिहान उठेर काममा जाने नि कारण त्यही हो। मान्छेले सोध्छन् नि, "What makes you wake up in the morning?" भन्दाखेरि यही चिज हो कि this makes me wake up to go to work, होइन? अब मलाई चाहिँ कस्तो लाग्यो भने अब यो पछि पछि स्पेसली यो कोभिडको टाइममा पनि, अब कोभिडको टाइममा नसोच्या चिज गर्नु पऱ्यो, होइन? नसोच्या चिज गर्नु पऱ्यो। त्यो बेलामा चाहिँ अब के हुन्छ कसैलाई थाहा थिएन। अब हामीहरू चाहिँ डेली काममा जान्थ्यौँ। अनि त्यो बेला चाहिँ मलाई कस्तो लाग्यो भने मेरो धर्म भनेको चाहिँ म त हिन्दू हो, जन्मे हिन्दू भएर हिन्दू प्र्याक्टिस गर्छु, तर मलाई चाहिँ मेरो धर्म भनेको मेडिसिन लाग्यो, कामै मलाई धर्म लागेको। सो मेरो religion was going to work, making people better, त्यही नै मलाई उ लाग्यो। सो देयरफोर त्यो चाहिँ मैले आफै मात्रै भने होइन, मैले चाहिँ त्यो अब कोभिड टाइममा धेरै मान्छेहरू डिमोरलाइज पनि भएको थिएँ। त्यो मोटिभेसन स्पिचमा मैले त्यही भन्थेँ। र अब म लिड मात्रै भएर मैले लिड मात्रै गरिनँ, म चाहिँ फ्रन्ट लाइनमै हुन्थेँ। सो अब जस्तै कोभिड पेसेन्ट आयो, आइटियुमा जानु पऱ्यो भनेदेखि म जुनियर्सहरूलाई, अरूलाई म जा भन्दिनँ थिएँ, पहिला मै जान्थेँ। सो I said यसो यसो गर्नुपर्छ, मै जान्थेँ। And then so I used to lead by example के। सो आफू चाहिँ अगाडि नजाने, अरूलाई जा भन्न त मिलेन नि, होइन?
Exactly.
So for me it was more leadership by example है। गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यही सेटिस्फ्याक्सन लाग्थ्यो। घर आउँथेँ त्यही टाइममा, होइन, यस कोभिड पेसेन्ट हेऱ्यो या केही हेऱ्यो, आफू पनि बाँच्यो, केही भएन भने जस्तो लाग्थ्यो। सो मेरो विचारमा चाहिँ त्यो टु आन्सर the question के, अब एक त आफ्नै सेटिस्फ्याक्सन पनि भयो, प्लस अब पेसेन्टहरूको सेटिस्फ्याक्सन। अनि सब तपाईँले जुन भन्यो नि, सबै बिरामीलाई ठिक भयो, मलाई आएर thank you, सबैले ठिक भएर thank you भन्दैनन्। कति मान्छे त हामी अब भगवान् त होइन हामी, होइन, सधैँ त बाँचिँदैन। सो त्यस कारण कोही कोही मान्छेहरू बाँच्दैनन् पनि, तर उनीहरूको परिवारले आएर thank you चाहिँ भन्छन्, किनभने तिमीले चाहिँ सबभन्दा ट्राई गर्यो, बेस्ट गर्यो, हामीलाई कम्युनिकेट गर्यो, लास्ट फ्यु डेजमा चाहिँ कम्फर्टेबल राख्यो भनेर thank you भन्ने परिवार चाहिँ ठिक भएकोले मात्र भन्ने होइन कि अब बेठिक भए पनि भनौँ न, जसले बाँच्दैन उनीहरूले पनि आएर भनेका हुन्छन् उसको परिवारले गर्दाखेरि। सो त्यो पनि थाहा हुन्छ कि हामीले चाहिँ के गऱ्यौँ भनेर। सो खास के भने कोसिस हो नि।
कोसिस अभियसली। कोभिड टाइमलाई सम्झिरहनु पर्दाखेरि त्यो टाइम किनभनेदेखि अभियसली अब संसारमा यति धेरै अब बिमारीको विभिन्न सिम्टमहरू आइरहेको टाइममा होइन कोभिड आयो। कोभिडको टाइमलाई अझ डिटेलली सम्झिनु पर्दाखेरि डाक्टर साहब।
त्यो चाहिँ अब सबैको एउटा एक्सपिरियन्स होइन, वर्ल्ड वाइज।
Exactly, world wide.
अब पछि जन्मिने बच्चालाई चाहिँ हामीले भन्ने स्टोरी यही हो होइन। अब हामीले त यसैमा लिभ गऱ्यौँ।
Exactly.
त्यो टाइममा चाहिँ अब गाह्रो भन्नाले कसैलाई के हुन्छ भने थाहा थिएन। मान्छे त फर्स्ट 2 हप्ताको जस्तो कुरा गरौँ न, गर्दाखेरि अब नर्सेसहरू डक्टरहरू पनि अब प्यानिकिङ अट्याकमा थिए, किनभने न्युजहरू त आएको त बिस्तारै चाइना, त्योपछि इटली अनि स्पेनबाट आउँदाखेरि त त्यति राम्रो न्युजहरू थिएन। फेरि बेलायतमा पनि त्यति राम्रो न्युज थिएन। अब सबैलाई त काम त गर्नु पऱ्यो, हामी बाहेक अरू काम गर्ने कोही छैन, सबै लकडाउन भइसक्यो, लकडाउन
Exactly, सबै लकडाउन, डक्टरको मात्रै काम छ भनौँ न।
नत्र चाहिँ काम छ। फेरि हाम्रो सबै रुटिन अपरेसनहरू सबै बन्द भइसक्यो, सबै बन्द गऱ्यौँ हामीले।
एक्ज्याक्टली।
So all elective non cancer operation सबै बन्द गऱ्यौँ। सो मोटिभेसन स्पिचमा चाहिँ मैले चाहिँ अब यो हलमा भनौँ न, हाम्रो कति 100जना जति जुनियर डक्टर सबैजना थिए, अब केही त भन्नु पऱ्यो मैले। सो मैले चाहिँ मेरो first sentence was I declare war with the virus. The only difference is कुनै कन्ट्रीलाई वार डिक्लेयर गर्दाखेरि को कन्ट्रीसँग लडाइँ गर्ने, एनिमी को थाहा हुन्छ नि। यहाँ त एनिमी को पनि थाहा छैन, देख्दैन देखिँदैन, हामीसँग एमुनेसन पनि छैन। That's the difference. अब वार त वार हो नि। अब त्यस कारण अब हेर भाउ, अब all of us have to this is, अब हामीले चाहिँ अब ऊ जस्तै आर्मीमा जोइन गर्दाखेरि कसले लडाइँ होस् भनेर सोध्छ होइन, सकिन नहोस् भने हो, लडाइँ भएपछि जानु त पऱ्यो नि। सिमिलरली मेडिसिन गर्दाखेरि यस्तो पेन्डेमिक चाहिँ पढाएको त थियौँ हामीले। अब स्पेनिस फ्लूको पेन्डेमिक चाहिँ अर्ली 1900sमा सुनेको थियौँ होइन, तर सुने मात्रै हो, पढाइ मात्रै हो नि, फेस त गरेको थिएनौँ। सो यो टाइममा फेस गर्नु पर्दाखेरि त अरू त कोही छैन right. So that was the motivation side of it. अनि आफै पहिला गएपछि त अरूले पनि फलो गर्ने भयो नि। सो त्यो एउटा भयो। अनि अर्को चाहिँ हाम्रो सबै इलेक्टिभ अपरेसन सबै बन्द भएपछि खालि इमर्जेन्सी र क्यान्सर मात्रै भयो। अनि क्यान्सर अपरेसन गर्दाखेरि चाहिँ त्यो बेलामा मैले चाहिँ 3 मन्थसम्म चाहिँ almost every single cancer operation हाम्रो हस्पिटलमा मैले गरेँ, अरूसँग थ्रु आउट गरेर। अब कतै जानु छैन, घर आउने हो। सो 24, त्यो बेला त 24 hours 7 days a week cover हुन्थ्यो, त्यो काम गऱ्यौँ। त्यो बेला चाहिँ खै कुनै एड्रिनलिन पनि आउँदो रहेछ, गरियो है। अब त सायद गर्न सकिँदैन होला, तर धेरै कुरा सिकियो पनि, धेरै कुरा सिकियो पनि। अनि पछि जब भ्याक्सिन आउन थाल्यो, अब यो चाहिँ कति मान्छेले भ्याक्सिन दिन्न भने के के भने, म आफैले पनि भ्याक्सिनेटर भएँ। सो त्यसको लागि फेरि पढ्नु पऱ्यो स्पेसली। सो मैले आफै भ्याक्सिनेटर भएर विकेन्ड्समा गएर चाहिँ भ्याक्सिनेसन गर्थेँ आफ्नो टाइममा, स्याटरडे सन्डे गएर।
हजुर,
So it was a interesting time, धेरै सिक्यौँ।
हरेक कुराहरूले केही न केही सिकाएर गइरहेको हुन्छ नि त होइन। त्यो भएकोले गर्दाखेरि अभियसली यो त हेल्थको लागि सबैभन्दा ठुलो सिकाइ पनि भयो होइन। अब जीवनलाई हेर्दाखेरि होइन अहिलेसम्मको टाइममा सबै कुराहरू सफलता, सक्सेस के लाग्छ डाक्टर साहबलाई?
सक्सेस भन्दा पनि अब यो चाहिँ कस्तो भने अब मोटिभेसन, अब हार्ड वर्किङ, सिन्सियरिटी, अब यो नेपालीमा झुट नबोल्ने भन्छ नि, सिन्सियरिटी, गुड कम्युनिकेसन है, त्यो चाहिँ अब हार्ड वर्किङ होइन चाहिँ हो है। अरू चाहिँ के भने अब आफ्नो पनि विचार गर्नुपर्छ, आफ्नो हेल्थको पनि विचार गर्नुपर्छ, अरूलाई मात्रै भनेर हुन्न। You have to lead by example. अब आफू चुरोट खाने नखा भन्नु भएन अरूलाई होइन। सो आफू पनि मोडल हुनु पऱ्यो त्यो हिसाबले, किनभनेदेखि you have to practice what you preach होइन। सो म जुन मैले प्रिच गरेको छु आफूले पनि त्यो गर्नु पऱ्यो। तर अर्को के अरे कम्युनिकेसन, अनि मान्छेलाई चाहिँ मान्छे ट्रिट गऱ्यो भनेदेखि, किनभने मेरो साथीभाइ पनि धेरै छ, मेरो पहिला पहिलाको टिचर्सहरू पनि उनीहरू पनि राम्रो छन्, उनीहरूले राम्रोसँग पढाएको छ, गर्दाखेरि मेरो पर्सनालिटीले पनि हेल्प गर्यो होला, तर मैले पनि धेरै कुरा सिकेँ होइन।
ओके डाक्टर साहब, जस्तो मैले नर्मल्ली जान्न मन लागेको कुराहरू होइन, जस्तो यहाँनिर मैले सुनेको कुराहरूमा जस्तो युकेमा चाहिँ यत्तिकै साधारण बिमारीमा अथवा नर्मलमा चाहिँ दबाई दिने भनेको चाहिँ एउटै सिटामोल मात्रै हुन्छ अरे I think होइन। त्यो चाहिँ अरू दबाईहरूको लागि चाहिँ निकै नै त्यो हुन पर्यो, त्यसपछि मात्रै हुन्छ अरे। नर्मल्ली नेपालमा हेर्ने भनेदेखि त हस्पिटल गयो भने लगभग दबाईको चाङै लाग्छ होइन, अझ नर्मल बिमारी छ भने पनि टन्नै दबाई चाहिँ दिइदिन्छ क्या, त्यो दबाई बिकाउनको लागि भए पनि हुँदो रहेछ होइन कतिपय अवस्थामा। के भन्नुहुन्छ यो डिफ्रेन्सेसलाई चाहिँ?
बेलायतको हेल्थ सिस्टम चाहिँ मलाई साह्रै राम्रो लाग्छ। हुन त अब किनभने अब म यहाँ काम पनि गर्छु, अब अलिकति बायस पनि छु। अब हरेक बेलायतको सिटिजनलाई चाहिँ एउटा जेनरल प्र्याक्टिसनर हुन्छ। आफू जुन गाउँ, टोल, सहरमा बसिन्छ, आफ्नो एरियामा एउटा जिपी हुन्छ। भनेपछि कुनै पनि बिरामी भयो भने आफ्नो जिपी कहाँ जान सकिन्छ। त्यो जिपी चाहिँ प्राइमेरी केयर हुन्छ। अब उसले चाहिँ सिम्पल सिम्पल थिङ्सहरू ट्रिट गर्छ, ब्लड प्रेसरको ट्रिटमेन्ट, डायबिटिजको ट्रिटमेन्ट, भाइरल इन्फेक्सनहरूको सबै चिजको ट्रिट गर्छ। तर त्यो जिपीलाई पनि फेरि कस्तो भनेदेखि अलिकति मोनिटर पनि गरेर हुन्छ, गाइडलाइन्सहरू हुन्छ, स्ट्यान्डर्डाइजेसन हुन्छ। गर्दाखेरि उनीहरूलाई पनि एउटा फ्रेमवर्कमा काम गर्छन्। उनीहरूले डिल गर्न नसक्या ओर सेकेन्ड्री केयरमा जानुपर्ने अवस्थाको मान्छेहरूलाई चाहिँ अनि उनीहरूले रिफर गर्छन्। सो यसै सबै मान्छे हस्पिटल आउन सक्दैन, जिपीबाट मात्रै आउनु पर्छ। सो हामी कहाँ आउने बिरामीहरू जिपी कहाँ गएर बेसिक इन्भेस्टिगेसन गरिसकेका मात्रै बिरामीहरू आउँछन्। सो अब जिपीले हामीलाई 10जना पठायो भने उसले पक्कै पनि 100-200जना मान्छे पक्कै हेरिसकेका हुन्छ, ट्रिट गरिसकेका हुन्छ नि। सो अनि हामी कहाँ आएपछि अनि हामी इन्भेस्टिगेसन गर्छौँ अनि ट्रिट गर्छौँ। अनि हामीलाई पनि प्रोटोकल गाइडलाइन छ। अब तपाईँ पनि डक्टर, म पनि डक्टर, एउटै डिपार्टमेन्ट, मैले चाहिँ यो इन्भेस्टिगेसन गर्ने, तपाईँले त्यो भन्ने छैन कि हाम्रो एउटा प्रोटोकल गाइडलाइन्सहरू छन्, फलो गर्छौँ होइन। हरेक बिरामीलाई चाहिँ यो सबै जर्नीमा, यो पाथवे भनौँ न, पेसेन्ट पाथवेमा सबै चिज एक प्रकारले अब फ्री नै छ। त्यो जिपी कहाँ गएदेखि लिएर हस्पिटलको ट्रिटमेन्ट, अब तपाईँको सानो अपरेसनदेखि लिएर हार्ट ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टसम्म फ्री छ होइन। अब औषधि किन्दाखेरि पनि एउटा स्ट्यान्डर्ड, जति महँगो भए पनि एउटा प्रिस्क्रिप्सन चार्ज हुन्छ। अब ओभर कति 16 वर्ष मुनिलाई फ्री हुन्छ। अनि सर्टेन एज, मैले अब एक्ज्याक्टली त बेसी 60 हो कि 65 उमेरदेखि त्यो पनि फ्री हुन्छ। सो अनि कोहीलाई डायबिटिज छ भने डायबिटिज औषधि फ्री हुन्छ। त्यो गर्दाखेरि चाहिँ सबै हरेक सिङ्गल बेलायती सिटिजनलाई चाहिँ अभाइलेबिलिटी र अफोर्डेबिलिटी चाहिँ छ। अब हुन त त्यो ट्याक्सबाटै आएको चिज हो सबै चिजहरू। अब कसैले कसैले त तिर्या त पक्कै छ, तर त्यो ट्याक्सबाट चाहिँ त्यो युटिलाइज भयो हुनाले त्यो हिसाबले चाहिँ सिटिजनहरूलाई चाहिँ सबै फ्री भयो हुनाले बेलायतको सिटिजनको हेल्थ को चाहिँ सबैलाई अफोर्डेबिलिटी छ, अभाइलेबिलिटी छ र एक्सेसिबिलिटी छ। गर्दाखेरि प्राइमेरी केयरमा पनि, सेकेन्डरी केयरमा पनि। सो त्यो हिसाबले चाहिँ बेलायतले चाहिँ राम्रो सिस्टम गराएको छ। यो चाहिँ झन्डै कति 75 वर्ष जति पुगिसक्यो यो सिस्टम, र यो चाहिँ ट्याक्सबाटै चलेछ।
अब मैले त्यसैमा अर्को क्वेसन पनि के थियो भनेदेखि नेपालमा चाहिँ जुनै पनि नर्मल साधारण बिमारी भएर गयो भने पनि निकै ठुलै मात्रामा चाहिँ दबाईहरू टक्क आउँछ क्या, त्यसलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब?
अब हरेक ठाउँको सिस्टम फरक छ। फेरि यो कस्तो भने यो डक्टरलाई मात्रै दोष दिने होइन नेपालमा, किनभने पेसेन्ट करेक्ट सिस्टम पनि हो।
सबै सिस्टम।
अनि फेरि पेसेन्टको एक्सपेक्टेसन होइन, एक्सपेक्टेसन। अब मलाई याद छ कति मेरै फ्यामिलीहरू डक्टर कहाँ जान्छन्, औषधि दिएन भने यो त डक्टर त्यति राम्रो रहन्छ भन्छन् होइन, डक्टरले राम्रो एडभाइस दिया हुन्छ। सो यो चाहिँ कस्तो भने सोसाइटीको र बिरामीको एक्सपेक्टेसनले पनि अलिकति अफेक्ट गर्छ सोसाइटीमा है। त्यसको लागि चाहिँ डक्टर मात्रै एजुकेटेड होइन कि के अरे कन्ट्री र पिपल र पेसेन्टहरू पनि एजुकेटेड हुनु पऱ्यो होइन। एक्सपेक्टेसन के हुनु पऱ्यो, किनभने एडभाइस लिन गएको हो नि होइन। अब उनीहरूलाई धेरै टेस्ट गरिदियो, उनीहरूलाई चाहिँ धेरै स्क्यान्सहरू गरिदियो, औषधि धेरै दियो भने कतिले चाहिँ त्यो डक्टर राम्रो भन्ने ठान्छन्, तर त्यो त म पियर प्रेसर जस्तो पनि भयो। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्यति क्रिटिसाइज गर्नु चाहिँ हुँदैन। त्यो सबै चिज अन the context चाहिँ हेर्नुपर्छ है। अब नेपालको चाहिँ सिस्टम चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, किनभने फेरि नेपालको सिस्टम मात्रै होइन कि नेपालमा तराईमा एउटा छ, पहाडमा अर्को छ। सो सिस्टम चाहिँ फरक फरक चाहिँ विदिन नेपालमा पनि धेरै फरक छ। झन् इन्डियाको बोर्डरतिरको प्र्याक्टिस धेरै फरक छ, किनभने इन्डियाको इन्फ्लुएन्स पनि आउँछ त्यसमा।
एक्ज्याक्टली। मलाई लाग्छ कुनै पनि हेल्थ होस् अथवा एजुकेसन होस् होइन, सबै कुराहरूमा जुन बेटर छ त्यसको सिको चाहिँ हामीले अभियसली पनि गर्नुपर्छ जस्तो लाग्छ डाक्टर साहब होइन। त्यो चाहिँ तपाईँले जस्तो अब यहाँनिर युकेमा यति धेरै तपाईँले चाहिँ बुझिसक्नु भएको छ र हेल्थ युकेको हेल्थ सम्बन्धी तपाईँलाई कति विज्ञता हुनुहुन्छ, त्यो भएको हिसाबमा नेपालमा यो किसिमको हेल्थ सिस्टमलाई चाहिँ हामीले अझ लागू गर्न सक्यो भनेदेखि अथवा सिक्न सुरुवात मात्रै गऱ्यो भने यो अवस्थामा त अभियसली पनि आउन धेरै गाह्रो छ होइन, तर पनि हामीले कोसिस र सिक्न चाहिँ सुरु गरियो भनेदेखि I think better हुन्छ कि।
डेफिनेटली, किनभने यो त कस्तो भने सोसाइटीलाई एजुकेसन गर्न त टाइम एक दुई वर्ष हुँदैन, डिकेड लाग्छ, जेनेरेसन लाग्छ। यो त स्कुलदेखिको कुरा हो।
एक्ज्याक्टली।
यो अहिले सोध्नु भयो नि स्कुलिङ कस्तो भयो भनेर, यो किन्डर गार्डन नर्सरीदेखि नै सिकाउँदै जाने, स्कुलमा पनि सिकाउँदै जाने र सिकाउने मात्रै होइन कि प्र्याक्टिस पनि गर्दै जाने किसिमले गऱ्यो भनेदेखि अनि कुनै कुनै चाहिँ डे ट्रिप, अब किनभने स्कुलबाट चाहिँ हस्पिटलको डे ट्रिप या यो क्यान्सर साहबको डे ट्रिप, अरू स्पोर्ट्सको डे ट्रिप, यस्तो यस्तो ट्रिप्सहरू अब हस्पिटलमा मात्रै होइन अरू संस्थानहरूमा पनि केटाकेटीहरूलाई चाहिँ त्यो डे ट्रिप जस्तो गऱ्यो भने एजुकेसनै फरक पर्छ नि।
वाउ। हजुर। वाउ।
सो त्यो गर्न सक्यो भनेदेखि चाहिँ अनि बिस्तारै कन्ट्रीको एजुकेसन हेल्थमा चाहिँ will be much better है जस्तो लाग्छ मलाई। किनभने अब नेपालमा पनि धेरै राम्रो राम्रो चिजहरू छ, तर कति मान्छेले त्यो देखेकै हुँदैन, सुने पनि हुँदैन। तर मेरो विचारमा चाहिँ अब एजुकेसन चाहिँ स्कुलदेखिको लेभलदेखि लिएर आयो भनेदेखि होपफुली सेकेन्ड थर्ड जेनेरेसन्स या मा चाहिँ पक्कै नै राम्रो हुनेछ है।
एकदमै। सो दर्शकवृन्द, अब हामी चाहिँ कुराकानीको अन्तिम अन्तिमतिर पनि आइसकेको छौँ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। सँगै तपाईँहरूलाई के जिज्ञासा कि कमेन्टहरू भएदेखि कमेन्ट पनि गरिदिनु होला। यति भन्दै आजको कुराकानी हाम्रो यहीँनिर समाप्त गर्नेछौँ। जानुभन्दा अगाडि जीवन के रहेछ डाक्टर साहब?
जीवन के रहेछ? जीवन त साह्रै रमाइलो छ है। अब मेरो चाहिँ के कस्तो सिद्धान्त, लाइफ अब एउटा मात्रै हुन्छ, रमाइलो गर्नुपर्छ, मेहनत पनि गर्नुपर्छ, आफ्नो विचार गर्नुपर्छ, अरूलाई पनि हेर्नुपर्छ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ जीवन चाहिँ रमाइलो लाग्छ है। सो लाइफ is beautiful भन्छ, त्यही हो है। अनि अब लास्टमा चाहिँ अब यहाँ विशालजीलाई पनि धन्यवाद, यहाँको कम्पनी र यहाँको इन्टरभ्यू लिनुभएको धेरै धेरै धन्यवाद। हाम्रो यहाँ सबै हेर्ने मान्छेलाई पनि धेरै धन्यवाद। अब होपफुली कसैलाई प्रोत्साहन होला, कुनै कुनै अब चिज मैले भनेको चिजमा एजुकेसन होला, कसैलाई राम्रो होला। सो सबैलाई चाहिँ गुड लक र यहाँलाई चाहिँ thank you very much.
हस्, thank you so much यो टाइमको लागि डाक्टर साहबलाई। Thank you.
Thank you, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।